पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहदेवको बारेमा टिप्पणी गरेको भन्दै सुरक्षा पन्तमाथि अपशब्द प्रयोग गर्नेलाई ऋचा शर्माले दिइन् कडा चेतावनी। ऋचा शर्मामाथि पनि सामाजिक सञ्जालमा अपशब्द प्रयोग गर्दै कमेन्ट गर्ने विरुद्ध ऋचा शर्माले सुरु गरिन् कानुनी परामर्श। सुरक्षा पन्तले कविता मार्फत नै भनिन्, संस्कार नहुँदासम्म मलाई छुन नआउनु। दर्शकबिन, केही दिन अगाडि प्रकाश सुवेदीको चर्चित कार्यक्रम द प्रकाश सुवेदी सोमा पूर्व नवयुवराज हृदयेन्द्र शाहको तस्बिर देखाउँदै सोधिएको प्रश्नमा ह्यान्डसम हुनुहुन्छ, चलचित्र क्षेत्रमा आउनुहोस्, भविष्य राम्रो हुन सक्छ भन्दै सुरक्षा पन्तले टिप्पणी गरेकी थिइन्। उनको उक्त टिप्पणीमा आपत्ति जनाउँदै राजावादी समर्थक तथा अन्य केही व्यक्तिहरूले पनि सुरक्षा पन्तमाथि अनावश्यक टिप्पणी गर्नुका साथसाथै अपशब्द समेत प्रयोग गरेका थिए। यसको विरोध गर्दै ऋचा शर्माले पनि सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेकी थिइन्। ऋचा शर्मालाई पर्सनल म्यासेजमा गएर यही विषयलाई लिएर अपशब्द प्रयोग गर्दै गाली गर्नुका साथसाथै उनको अपमान गरेपछि ती युवा विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाइएको ऋचा शर्माले बताएकी छन्। यसका साथै सुरक्षा पन्तले समेत अपशब्द प्रयोग गर्नेहरूलाई कानुनी प्रक्रिया अगाडि बढाउन माग गरेकी छन्।